अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी संयुक्त अरब अमिरात र युरोपको आफ्नो 6 दिवसीय भ्रमणको पहिलो चरणमा आज अबुधाबी पुग्नुभयो। युएईका राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नायनले उहाँलाई विमानस्थलमा स्वागत गर्नुभएको थियो। प्रधानमन्त्रीलाई स्वागत गर्न एक औपचारिक स्वागत समारोह आयोजना गरिएको थियो। युएईको F-16 लडाकु विमानहरूले श्री मोदीको विमानलाई युएईको हवाई क्षेत्रमा प्रवेश गर्दा सुरक्षा प्रदान गर्यो। प्रधानमन्त्री मोदीले राष्ट्रपति शेख मोहम्मद बिन जायदसित भेटवार्ता गर्नुभयो। बैठकमा ऊर्जा सहयोग र द्विपक्षीय व्यापार चर्चाको प्रमुख विषयहरू थियो। यो वार्ता पश्चिम एसियामा जारी युएईसित सम्बन्धित विश्वव्यापी आपूर्ति अवरोधहरूको बीचमा भएको हो। प्रधानमन्त्री मोदीले युएईमा हालै भएका हमलाहरूको कड़ा निन्दा गर्नुहुँदै यो हमलाहरू पूर्ण रूपमा अस्वीकार्य भएको बताउनुभयो। राष्ट्रपति शेख मोहम्मद बिन जायदलाई भाइ भनेर सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले चुनौतीपूर्ण समयमा युएई नेतृत्वले देखाएको लचिलोपनको सराहना गर्नुभयो।
यूएई पर हुए हमलों की हम कठोर निंदा करते हैं। यूएई को जिस तरह निशाना बनाया गया है, ये किसी भी रूप में स्वीकार्य नहीं है। इन कठिन परिस्थितियों में आपने जिस संयम, करेज और विजडम का परिचय दिखाया है, यह बहुत ही सराहनीय है। राष्ट्रीय एकता, सुरक्षा और क्षेत्रीय अखंडता को बनाए रखने में आपके नेतृत्व में उठाए गए कदमों का हम अभिनंदन करते हैं।
श्री मोदीले संयुक्त अरब अमिरातलाई भारतको समर्थन रहेको पुनः पुष्टि गर्दै विश्वव्यापी संघर्षको यस युगमा संवाद र कूटनीति नै अगाडि बढ्ने एकमात्र बाटो रहेको बताउनु भएको छ।
पश्चिम एशिया क्षेत्र में युद्ध की परिस्थिति का प्रभाव आज पूरे विश्व पर दिखाई दे रहा है। भारत ने हमेशा समस्याओं के समाधान के लिए डायलॉग और डिप्लोमेसी को प्राथमिकता दी है। होर्मुज को फ्री, ओपन और सेफ बनाए रखना ये हमारी सबसे बड़ी प्राथमिकता है। इस विषय में अंतर्राष्ट्रीय कानूनों का पालन आवश्यक है। भारत हर परिस्थिति में यूएई के साथ कंधे से कंधा मिलाकर खड़ा है और आगे भी खड़ा रहेगा।
दुवै नेताले रक्षा, निवेश र पेट्रोलियम लगायत महत्वपूर्ण सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। हाम्रो संवाददाताबाट सुन्नुहोस् एक विशेष रिपोर्ट।
बातचीत के नतीजे सामने आने शुरू हो गए हैं। दोनों देशों ने एक strategic defence partnership framework agreement पर हस्ताक्षर किए हैं। ये एक इम्पोर्टेंट कदम है जो दोनों देशों के बीच सिक्योरिटी कॉपरेशन को एक फॉर्मल ढांचे में डालता है। साथ ही स्ट्रैटेजिक पेट्रोलियम रिजर्व्स पर एक मेमोरेंडम ऑफ अंडरस्टैंडिंग भी साइन किया गया और लिक्विफाइड पेट्रोलियम गैस सप्लाई के लिए एक अलग एग्रीमेंट भी। ये दोनों कदम वेस्ट एशिया में जारी टेंशन के बीच भारत की एनर्जी सिक्योरिटी को सीधा एड्रेस करते हैं। दोनों देशों ने वडनगर में एक शिप रिपेयर क्लस्टर स्थापित करने के लिए भी एक एमओयू पर हस्ताक्षर किए। इन्वेस्टमेंट के मोर्चे पर यूएई ने भारत के इंफ्रास्ट्रक्चर, आरबीएल बैंक और सम्मान कैपिटल में 5 बिलियन यूएस डॉलर्स के इन्वेस्टमेंट का ऐलान किया है। प्राइम मिनिस्टर मोदी ने यह भी एम्फसाइज किया कि भारत और यूएई के बीच कॉम्प्रिहेंसिव स्ट्रैटेजिक पार्टनरशिप कई सेक्टर्स में लगातार मजबूत होती जा रही है। विनोद कुमार, आकाशवाणी समाचार, अबुधाबी।
आफ्नो भ्रमणको दोस्रो चरणमा प्रधानमन्त्री आज नेदरल्याण्डको लागि प्रस्थान गर्नुहुनेछ र राजा विलियम एलेक्जेन्डर तथा रानी म्याक्सिमासित भेटवार्ता गर्नुहुनेछ। उहाँले प्रधानमन्त्री रोब जेटेनसित पनि वार्ता गर्नुहुनेछ। श्री मोदीले आइतबार स्वीडेनको गोथेनबर्गको भ्रमण गर्नुहुनेछ र प्रधानमन्त्री उल्फ क्रिस्टरसनसित द्विपक्षीय वार्ता गर्नुहुनेछ। 18 मईमा प्रधानमन्त्री मोदी तेस्रो भारत नोर्डिक शिखर सम्मेलन र द्विपक्षीय बैठकहरूको लागि नर्वे पुग्नुहुनेछ। आफ्नो भ्रमणको अन्तिम चरणमा उहाँ 19 मईमा इटली जानुहुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले सुधारिएको र प्रभावकारी बहुपक्षीय प्रणालीको लक्ष्यलाई अगाडि बढाउन भारत सबै साझेदारहरूसित मिलेर काम गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। आज नयाँ दिल्लीमा ब्रिक्स विदेश मन्त्रीहरूको बैठकको दोस्रो दिनको सत्रमा डाक्टर जयशंकरले भन्नुभयो, चर्चाले तीव्र गतिमा परिवर्तन भइरहेको विश्वमा बहुपक्षीय सहयोगलाई सुदृढ पार्न सबै नेताहरूले दिने महत्वलाई प्रकाश पार्छ। उहाँले अन्तर्राष्ट्रिय वित्तीय संरचनामा सुधार गर्न तत्काल आवश्यकता रहेको बताउनुभयो। विदेश मन्त्रीले भन्नुभयो, भारतले वर्तमान वास्तविकताहरू प्रतिबिम्बित गर्ने र उदयमान बजारहरू र विकासशील देशहरूको आकांक्षा पूरा गर्ने सुधारिएको बहुपक्षीय प्रणालीलाई लगातार समर्थन गरेको छ। उहाँले जोड़ दिँदै भन्नुभयो, सबै देशहरूले विश्वव्यापी चुनौतीहरूको व्यवस्थापन गर्न मात्र नभएर अझ बढी लोकतान्त्रिक, प्रतिनिधिमूलक र समतामूलक अन्तर्राष्ट्रिय प्रणालीलाई आकार दिन मिलेर काम गर्नुपर्छ।
विदेश मंत्री ने कहा कि अंतर्राष्ट्रीय वित्तीय संरचना में सुधार की तत्काल आवश्यकता है। उन्होंने कहा कि भारत ने लगातार सुधारित बहुपक्षीय व्यवस्था का समर्थन किया है जो मौजूदा वास्तविकताओं को दर्शाए तथा उभरते बाजारों तथा विकासशील देशों की आकांक्षाओं को पूरा करे। उन्होंने कहा कि सभी देशों को न केवल वैश्विक चुनौतियों का प्रबंधन करने के लिए बल्कि और अधिक लोकतांत्रिक प्रतिनिधित्व करने वाली और समानतापूर्ण अंतर्राष्ट्रीय व्यवस्था को आकार देने में मिलकर काम करना चाहिए। डॉक्टर जयशंकर ने कहा कि सुधारित बहुपक्षीय व्यवस्था में संप्रभुता और क्षेत्रीय अखंडता के लिए सम्मान और अंतर्राष्ट्रीय कानून का पालन होना चाहिए। अक्षित की रिपोर्ट के साथ समाचार कक्ष से जागृति शर्मा।
विदेश मन्त्री डाक्टर एस जयशंकरले आज नयाँ दिल्लीमा इरानका विदेश मन्त्री अब्बास अरागचीसित भेटवार्ता गर्नुभयो। श्री जयशंकरले एक सामाजिक सञ्जाल पोस्टमा दुवै नेताले पश्चिम एसियाको स्थिति र यसको प्रभावबारे चर्चा गरेको बताउनु भएको छ। उहाँले आज क्युबाका विदेश मन्त्री ब्रुनो रोड्रिगेज पारिलासित पनि भेट गर्नुभयो। दुवै नेताले स्वास्थ्य, विकास, साझेदारी र क्षमता निर्माणमा केन्द्रित सहकार्यबारे छलफल गर्नुभयो। उहाँहरूले दुवै देशका विदेश मन्त्रालयहरूबीच नियमित परामर्श गर्न एक समझदारी पत्रमा पनि हस्ताक्षर गर्नुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
सबके लिए सामाजिक सुरक्षा अटल पेंशन योजना, मोदी जी का संकल्प।
योजना उन नौजवानों के लिए है ताकि आप जब 60 साल के होंगे आपको कभी किसी के सहारे की जरूरत न पड़े, आप अपना बुढ़ापा भी गौरव के साथ बिता सको।
अब तक इस योजना से 8 करोड़ 85 लाख से अधिक लाभार्थी जुड़ चुके हैं। अगर आप भी 18 से 40 साल की उम्र के हैं तो मासिक अटल पेंशन सहित 3 गारंटीड फायदों के लिए अपनी बैंक शाखा से संपर्क करें।
यो आकाशवाणी हो। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले नीट युजी 2026 को पुनर्परीक्षा 21 जुनमा आयोजित गर्ने घोषणा गरेको छ। सोसियल मिडिया पोस्टमा एजेन्सीले उम्मेद्वारहरू र अभिभावकहरूलाई एनटीए को आधिकारिक च्यानलहरूमा मात्र विश्वास गर्न अनुरोध गरेको छ। यसअघि यस महिनाको 3 तारिखमा आयोजित परीक्षा कथित पेपर लीकका कारण रद्द गरिएको थियो र सीबीआईले यस मामिलामा जाँच गरिरहेको छ। आगामी राष्ट्रिय पात्रता सहप्रवेश परीक्षा नीट परीक्षाको तयारीको समीक्षा गर्न हिजो राति केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको आवासमा एक उच्च स्तरीय बैठक भएको थियो। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले भन्नुभएको छ, विद्यार्थीहरू सरकारको प्राथमिकता हो र सरकार उनीहरूप्रति संवेदनशील छ। आज नयाँ दिल्लीमा पत्रकार सम्मेलनमा श्री प्रधानले भन्नुभयो, राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले नीट युजी 2026 परीक्षा पुनः 21 जुनमा आयोजित गर्ने घोषणा गरेको छ। उहाँले परीक्षामा सहभागी हुने विद्यार्थीहरूलाई 14 जुनसम्ममा प्रवेश कार्ड उपलब्ध गराइने बताउनुभयो। श्री प्रधानले भन्नुभयो, वर्तमानमा ओएमआर मोडमा आयोजित हुने नीट युजी परीक्षा अर्को वर्षदेखि कम्प्युटर आधारित अर्थात सीबीटी को माध्यमले हुनेछ। शिक्षा मन्त्रीले एनटीएमा ठोस सुधारको खाँचो छ भन्नुभयो। उहाँले भविष्यमा कुनै पनि अनियमितता हुन नदिन परीक्षा प्रणालीलाई सुदृढ पार्ने सम्बन्धी उपायहरू अपनाइनेछ भन्नुभयो। पश्चिम बंगाल विधानसभामा रथेन्द्र बसु निर्विरोध अध्यक्ष निर्वाचित हुनुभएको छ। श्री बसुले कोचबिहार दक्षिण विधानसभा क्षेत्रबाट भारतीय जनता पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ। कार्यवाहक अध्यक्ष तापस रोयको निरीक्षणमा आज बिहान चुनाव सम्पन्न भयो। मुख्यमन्त्री शुभेन्दु अधिकारीले श्री बसुको नाम औपचारिक रूपमा प्रस्ताव गर्नुभयो। सदनले ध्वनि मतदानद्वारा उहाँको नामको पुष्टि गर्यो। तृणमूल कंग्रेसका सदस्य चुनाव प्रक्रियाको समयमा उपस्थित थिएनन्, तर पछि सत्रमा सामेल भए। सर्वसम्मत समर्थनपछि मुख्यमन्त्री शुभेन्दु अधिकारी र विपक्षका नेता शोभेन्द्र चट्टोपाध्यायले रथेन्द्र बसुलाई अध्यक्षको कुर्सीमा पुर्याउनुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णन भोलि सिक्किम जानुहुनेछ। पदभार ग्रहण गरेपछि यो उहाँको पहिलो सिक्किम भ्रमण हो। उपराष्ट्रपति गान्तोकमा सिक्किमको राज्य स्थापना दिवस समारोहमा सहभागी हुनुहुनेछ। गान्तोकको मनन केन्द्रमा आयोजना हुने कार्यक्रममा सिक्किमका राज्यपाल र मुख्यमन्त्री, पूर्वोत्तर मामिला मन्त्री लगायत उपस्थित हुने अपेक्षा गरिएको छ। नागरिक उड्डयन मन्त्री राममोहन नायडूले नयाँ दिल्लीमा मध्य प्रदेशका मुख्यमन्त्री डाक्टर मोहन यादवसित भेटवार्ता गर्नुभयो। सोसियल मीडिया पोस्टमा श्री नायडूले राज्यसित सम्बन्धित प्रमुख विकासात्मक मुद्दाहरूमा विस्तृत छलफल भएको बताउनु भएको छ। उहाँले समावेशी विकास र सबैका लागि राम्रो हवाई सम्पर्कको प्रधानमन्त्री नरेन्द्र मोदीको दृष्टिकोण अनुरूप मध्य प्रदेशमा उड्डयन पूर्वाधारलाई सुदृढ पार्ने र क्षेत्रीय सम्पर्क बढाउने मन्त्रालयको प्रतिबद्धता दोहोर्याउनुभयो। केन्द्रीय पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले भन्नुभएको छ, आज विश्वले भारतलाई चासोका साथ मात्र नभएर सराहनीय नजरले पनि हेरिरहेको छ। नर्वेको एक समाचार पत्रमा पूर्व मन्त्री एरिक सोल्हेमनको लेख साझा गर्दै श्री यादवले भन्नुभयो, लेखले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारतको आर्थिक र पर्यावरण अनुकूल विकास तथा लोकतान्त्रिक शक्तिलाई उजागर गर्दछ। केरलमको सबरीमाला मन्दिरमा हिजो साँझदेखि मासिक पूजा एडवम शुरू भयो। मन्दिरमा दर्शन बिहान 5 बजे गर्न सकिनेछ। श्रद्धालुहरूको लागि अनलाइन बुकिङ सुविधा उपलब्ध छ। उधमपुर जिल्लाको शिव पार्वती मन्दिरमा आयोजित हुने ऐतिहासिक 3 दिवसीय वार्षिक मंगोरी मेला आजदेखि शुरू भइरहेको छ। यसलाई शिव पार्वती मेलाको नामले पनि जानिन्छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र चीनका राष्ट्रपति शी जिनपिङ बीच आज महत्वपूर्ण वार्ता भयो। दुवै देशबीच विभिन्न मुद्दाहरूमा गहिरो मतभेद भए तापनि बैठकमा अमेरिका चीन सम्बन्धलाई स्थिर बनाउन महत्वपूर्ण प्रगति भएको छ। राष्ट्रपति ट्रम्पले भन्नुभयो, उहाँ र शी इरानमा संघर्षको अन्त्यको पक्षमा छन् र दुवैजना इरानलाई परमाणु हतियारबाट मुक्त हेर्न चाहन्छन्। उहाँले दुवै देशबीच महत्वपूर्ण व्यापार सम्झौता भएको बताउनुभयो। यसैबीच चीनले अमेरिकाका साथ कैयन नयाँ संयुक्त सम्झौताहरूमा हस्ताक्षर गरेको बताएको छ। थाइल्याण्ड ओपन ब्याडमिन्टन टुर्नामेन्टमा सात्विक साइराज रङ्कीरेड्डी र चिराग सेट्टीको जोडी पुरूष डबल्सको सेमी फाइनलमा पुगेका छन्। क्वार्टर फाइनलमा उनीहरूले ताकुमी नोमुरा र युची सिमागोमीको जापानी जोडीलाई 21-12, 21-13ले पराजित गरे। आइपीएल क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्सले चेन्नई सुपर किङ्सको सामना गर्नेछ। म्याच लखनऊमा साँझ 7:30 शुरू हुनेछ। हिजो धरमशालामा मुम्बई इन्डियन्सले पञ्जाब किङ्सलाई 6 विकेटले पराजित गर्यो। पहिला ब्याटिङ गर्दै पञ्जाबले निर्धारित 20 ओभरमा 200 रन बनाएको थियो। मुम्बईले 201 रनको लक्ष्य 6 विकेट 1 बल बाँकी रहँदा हासिल गर्यो। तिलक वर्मालाई प्लेयर अफ the match घोषित गरियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र संयुक्त अरब अमिरातका राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नायनले अबुधाबीमा ऊर्जा सहयोग र द्विपक्षीय व्यापारबारे चर्चा गर्नुभयो। दुवै नेताले रक्षा, निवेश र पेट्रोलियम लगायत महत्वपूर्ण सम्झौताहरूमा हस्ताक्षर गर्नुभएको छ। ब्रिक्स विदेश मन्त्रीहरूको बैठक दोस्रो दिन नयाँ दिल्लीमा जारी। विदेश मन्त्री एस जयशंकरले सुधारित र प्रभावी बहुपक्षवादको लक्ष्यलाई अगाडि बढाउन भारतको प्रतिबद्धता दोहोर्याउनुभयो। राष्ट्रिय परीक्षा एजेन्सीले 21 जुनमा नेट युजी 2026 परीक्षा पुनः आयोजित गर्नेछ। भारतीय जनता पार्टीका विधायक रथिन्द्र बसु पश्चिम बंगाल विधानसभाको नयाँ अध्यक्ष निर्वाचित हुनुभएको छ र थाइल्याण्ड ओपन ब्याडमिन्टन टुर्नामेन्टमा सात्विक साइराज रङ्कीरेड्डी र चिराग सेट्टीको जोडी पुरूष डबल्सको सेमी फाइनलमा पुगेका छन्। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।
अब प्रस्तुत छ समसामयिक समीक्षा। विषय छ प्रधानमन्त्रीको युएई, नेदरल्याण्ड, स्वीडन, नर्वे र इटली भ्रमण। अनुवादक तथा वाचिका सीमा छेत्री। आलेख विदेश सेवा डेस्क, एनएसटी आकाशवाणी। प्रधानमन्त्री नरेन्द्र मोदीले मे 15 अर्थात आज 2026 संयुक्त अरब इमिरेट्सको आधिकारिक भ्रमण गर्नुहुनेछ। उहाँले युएईका राष्ट्रपति शेख मोहम्मद।